नमस्ते, म रजित चौला स्वप्न डिजिटलबाट। अनि कुरा गर्दैछु रिगिङको बारेमा। रिगिङमा चाहिँ हामीले क्यारेक्टर रिगिङ कसरी गर्न सकिन्छ त्यसको बारेमा कुरा गर्दैछु। योभन्दा अगाडि मैले आर्मेचरको फन्डामेन्टल्सहरू र आँखाहरू कसरी रिग गर्ने त्यसको बारेमा भनेको छु। सो त्यो चाहिन्छ भने त्यो भिडियो पनि हेर्नु होला। सो यसमा चाहिँ मसँग एउटा क्विक क्यारेक्टर छ। त्यसमा चाहिँ क्विकली अब स्पेसली गेम्सहरूको लागि क्विक मुभमेन्ट्सहरू हुन्छ, त्यो मुभमेन्ट्सहरू कसरी गर्न सकिन्छ। अनि यो क्यारेक्टरसँगै मसँग के छ भने क्लोथहरू छ हो, यो क्लोथ्सहरूलाई पनि कसरी मुभ गर्न सकिन्छ अलङ विथ क्यारेक्टर्स त्यो भन्न गइरहेको छु। सो त्यसको लागि के गरौँ, पहिला पहिला सोल्युट भ्यूमा जान्छु हो। सोल्युट भ्यूमा गएपछि म के गर्छु भन्दाखेरि फर्स्टमा के गरेको राम्रो भन्दाखेरि जस्तै मैले यो अब्जेक्ट सेलेक्ट गरेँ अनि त्यसपछि मुभ गरेँ भने अहिले यो क्लोथहरू पनि योसँगै मुभ गरिरहेको छ, यो आँखाहरू मुभ गरिरहेको छ। अब यदि तपाईँको मुभ गरेको छैन भने तपाईँले सिम्पल यो अब्जेक्ट सेलेक्ट गरेर अनि बडी सेलेक्ट गरेर कन्ट्रोल पी सेलेक्ट गरेर सेट प्यारेन्ट टु गर्नुभयो भने यसको प्यारेन्ट भन्छ क्या। सो अहिले चाहिँ मेरो प्यारेन्ट भइसक्यो, त्यस कारणले गर्दिनँ। सो प्यारेन्टिङ गरेको चाहिँ प्यारेन्टिङ गर्ने बानी चाहिँ राम्रो हो क्या रिगिङको लागि हो। अब यो एकछिन यो क्यामेरालाई हाइड गरिदिउँ हो। अब पहिला त म के गर्छु भन्दाखेरि पहिला त म यो अब्जेक्टलाई लिएर अब्जेक्टलाई मात्रै बोनहरू दिन खोज्छु। त्यसको लागि के गर्छु भन्दाखेरि सिफ्ट एच क्लिक गरेँ भने यो अब्जेक्ट मात्रै देखाउँछ, अरू केही पनि देखाउँदैन। सो यहाँ के गर्छु भने यहाँ कर्सर लान्छु सिफ्ट र राइट क्लिकले हो। सो त्योभन्दा अगाडि म एउटा अर्को कुरा के गर्छु भन्दाखेरि सर्टकट अन गरिदिन्छु, सो that तपाईँहरूलाई सजिलो होस् हो। अनि त्यसपछि के गर्छु, सिफ्ट ए गरेर अब यहाँ मैले सिम्पल अरू अब्जेक्ट एड गरे जस्तै आर्मेचर एड गर्न मिल्छ क्या। अब यसमा अर्को भ्यूमा गयो भने यसरी माथि आएको छ यो। सो यसलाई रोटेट गर्नु पऱ्यो भने यसरी आर क्लिक गरेर रोटेटको अप्सन आउँछ। अनि त्यसपछि के कन्ट्रोल क्लिक गरिराख्नु भयो भने चाहिँ स्न्याप गर्छ क्या। सो स्न्याप टु 90 डिग्री म गरिदिन्छु हो। अनि फेरि अर्को भ्यूमा गएर के गर्छु भन्दाखेरि यसलाई के गर्नु पर्दैन, यो अगाडि यो चाहिँ मेरो के हुन्छ भन्दाखेरि मेन बोन हुन्छ क्या, कन्ट्रोलर बोन जस्तो हुन्छ। अनि यो बोनको नाम चेन्ज गर्नु पऱ्यो भने यहाँ बोनको अप्सन हुन्छ। सो यो नाममा गएर मैले के गर्न सक्छु भन्दाखेरि बडी कन्ट्रोलर लेख्न सक्छु। अझ नेमिङ कन्भेन्सन चाहिँ के भन्दाखेरि क्यापिटल नगरेको राम्रो, बोन अब बिचमा केही स्पेस अथवा स्पेस नदिकन क्यारेक्टर हामीले भने मतलब वर्ड चेन्ज गर्दैछौँ भने क्यापिटल गरेको राम्रो। सो बोन कन्ट्रोलर भनेर राखिदिन्छु हो एउटा यस्तै केही। सो अब यसलाई क्लिक गरेर ट्याब थिच्यो भने एडिट मोडमा जान्छ हो। एडिट मोडमा गएर अनि त्यसपछि मैले यहाँ कतै सिफ्ट राइट क्लिक गरेर यहाँ कर्सर लाग्यो, यो मेरो स्पाइन हुने ठाउँ हो। त्यहाँ लगेर म के गर्छु भन्दाखेरि सिफ्ट ए क्लिक गरेँ भने यसले मेरो अटोमेटिकली बोन जेनेरेट गरिदिन्छ क्या। अब किन भन्दाखेरि म एडिट मोडमा छु। अनि यो के हुन्छ भन्दाखेरि यो बोनको प्यारेन्ट यो हुन्छ क्या अटोमेटिकली हो। सो अर्को मोडमा गएर हेर्छु। अब यसलाई मैले भित्र लगेँ भने देखिँदैन, किन भन्दाखेरि आर्मेचरको सेटिङमा जाउँ अनि त्यसपछि यो डिस्प्ले एज अक्टाहेड्रल छ, त्यसलाई अहिले यतिकै छोडिदिउँ। यो सो भन्ने अप्सन छ, त्यसको तलपट्टि इन फ्रन्ट भन्ने छ हो। सो इन फ्रन्ट चाहिँ के गर्छु त म अन गर्छु। इन फ्रन्ट गरिसकेपछि यो भले यो बोन यसको भित्र होस् हामीसँग देखिन्छ हो। सो एक्चुअलीमा यता मैले गएर हेरेँ भने त्यो बोन भित्र छ क्या यसको हो, भित्र भए पनि हामीले देखिरहेछौँ क्या। सो अलिकति माथि लगिदिन्छु यसलाई हो। सो रिगिङमा चाहिँ तपाईँले राइट पोजिसनमा राख्नु चाहिँ एकदमै आवश्यक हुन्छ, फेरि पछि हामीले अहिले ट्रबल सुट गर्दाखेरि एकदमै गाह्रो हुन्छ क्या। सो त्यस कारणले नै दुईवटा कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ, यसको राइट पोजिसन के हो, ट्याक्कै राइट पोजिसन, किनभने हामीले अटोमेटिक वेट दिनेवाला छौँ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ यो बोनको नाम, यो बोनमा गएर यसरी अब मैले यो स्पाइन हो त्यस कारणले स्पाइन दिनु पऱ्यो यसको नाम हो। अनि त्यसपछि अर्को भ्यूमा जान्छु, यसलाई मैले यसरी एक्सट्रुड गरिदिएँ भने के हुन्छ त, अर्को बोन एक्सट्रुड हुन्छ क्या। सो यो एउटा बोन भयो, एउटा बोन भयो। आर्मेचर भनेको के हो त, एउटा सिङ्गोलाई आर्मेचर भन्छ अनि इन्डिभिजुअललाई बोन भन्छ क्या। सो यो बोन बन्यो। अब यसको पनि नाम चेन्ज गर्नु पऱ्यो भने यो बोनलाई क्लिक गरेर के लेखिदिन्छु त, स्पाइन अप यस्तो केही लेखिदिन्छु हो। अब म के गर्छु भन्दाखेरि यो बोनलाई यतातिर एक्सट्रुड गर्छु क्या, यतातिर यहाँ हाम्रो सोल्डरतिर भनौँ न। सो यसलाई के गर्छु, सोल्डर मात्रै नाम दिँदैन क्या, सोल्डर मात्रै दिन्न, सोल्डर डट एल दिन्छु, किन भन्दाखेरि यो क्यारेक्टरको लेफ्ट साइड हो। सो यो कुनै पनि क्यारेक्टरको हामीले लेफ्ट साइडमा बोन गर्दैछौँ भने डट एल दिएको राम्रो हो, किन भन्दाखेरि यसलाई मैले पछि नेमिङ कन्भेन्सन युज गरेँ यसले अटोमेटिकली यतापट्टि डट आर हालिदिन्छ क्या, सो that हामीलाई सजिलो हुन्छ हो। अनि राइट पोजिसन भन्नु आवश्यक छ, त्यस कारणले अर्को भ्यूबाट पनि हेर्नु आवश्यक छ हो। सो अब के गर्छु भन्दाखेरि अब यसलाई एक्सट्रुड गरेर यहाँ हाम्रो हाततिर लगिदिन्छु हो। अनि त्यसपछि यसलाई क्लिक गरेर राइट क्लिक गरेर सब डिभाइड गरेँ भने यो सब डिभाइड हुन्छ हो। So sub divide number of cuts भन्ने यता छ, त्यसलाई 1 राखिदियो भने दुईचोटि सब डिभाइड हुन्छ। अनि के गर्छु त, अलिकति अगाडि जान्छु अनि यो यसको राइट पोजिसन के हुन्छ, यसको कुइना कहाँ छ यतातिर राख्न खोज्छु कि, अनि यसको पनि राइट पोजिसन यतातिर राख्न खोज्छु। अनि अर्को एङ्गलमा पनि हेर्छु मिलेको छ कि छैन भनेर हो। अनि त्यसपछि माथिबाट हेर्नु पनि आवश्यक छ नमप्याड 7ले हो। अनि माथिबाट टक्क मिलाएको छ कि छैन, यो मिलाएर रहेछ हो। के गरी कुनै बोन मिलेको छैन भने चाहिँ अहिले मिलाएको राम्रो, पछि मिलाउन खोज्यो भने चाहिँ पछि झ्याउ हुन्छ फेरि। सो त्यस कारणले के गर्छु भन्दाखेरि यहाँबाट फेरि एक्सट्रुड गर्छु, यता आउँछ, अनि त्यसपछि यो एक्सट्रुड गरेर यहाँ जान्छु हो। फेरि यता जाउँ, मिलेको छ, अलिकति मिलेको छैन, यसलाई तल यसलाई अलिकति तल, फेरि नम्प्याड 7 क्लिक गरेर माथि हो। अब म यो यसलाई के गर्छु भन्दाखेरि यो बोनलाई चाहिँ डिलिट गरिदिन्छु। यो डिलिट गरेपछि के हुन्छ भने यो डटेड लाइन देख्नुभएको छ, यो डटेड लाइन भनेको चाहिँ यो बोन स्टिल यसकै प्यारेन्ट हो, तर यसको बिचमा केही छैन, यो यसलाई अफसेट भन्छ क्या। सो अफसेट चाहिँ राखिरहन्छु यसलाई। अनि यो हातको लागि एउटा ह्यान्ड दिन्छु हो। सो नेमिङ चाहिँ तपाईँले गर्न आवश्यक छ, अहिले चाहिँ मैले तपाईँलाई जस्ट देखाउन आँटेको भएर नेमिङ गर्दिनँ। सो नेम गर्नु भने सिम्पल बोनमा क्लिक गरेर यता बोनको सेटिङ हुन्छ, अनि त्यसपछि यसलाई ह्यान्ड डट एल भने जस्तै केही अथवा रिस्ट डट एल भने जस्तै केही राख्न सक्नुहुन्छ क्या। सो यसलाई पनि म के गर्छु भन्दाखेरि यतापट्टि यसरी एक्सट्रुड गर्छु हो, अनि यसलाई यतापट्टि एक्सट्रुड गर्छु, यो चाहिँ औँलाहरूको लागि यतापट्टि एक्सट्रुड गर्छु, अनि सरी यसलाई चाहिँ यतापट्टि एक्सट्रुड गर्छु हो। सो यो गरेर म अर्को भ्यूबाट हेर्छु, अर्को भ्यूबाट पनि मिलेको छ हो। सो त्यस कारणले के गर्छु भन्दाखेरि यसलाई यतापट्टि एक्सट्रुड हानिदिन्छु। अनि यो एक्सट्रुड हान्दाखेरि चाहिँ तपाईँले यो राइट क्लिक युज गर्नु भने चाहिँ एउटै एक्सेसमा हुन्छ। सो त्यस कारणले त्यही ठाउँमा गइरहेछ भनेर तपाईँ स्योर हुन सक्नुहुन्छ क्या। यसलाई टिपतिर लानुपर्ने हुन्छ। सो यसलाई पनि के गर्छु त यसरी मिडल माउस बटन क्लिक गरेर लान्छु, यसलाई पनि मिडल माउस क्लिक गरेर लान्छु, यसलाई पनि मिडल माउस क्लिक गरेर लान्छु। सो ह्यान्ड अलिकति यो बाङ्गो रहेछ, सो त्यस कारणले यता राख्छु हो। सो ह्यान्डको चाहिँ के हुन्छ भन्दाखेरि ह्यान्डमा जेनरली तिनवटा बोन हुन्छ। तपाईँले अब आफ्नै हात सरी औँलामा चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ आफ्नैमा। सो त्यसको लागि सब डिभाइड गर्छु, तर यहाँ नम्बर अफ कट्स 1को ठाउँमा 2 हालिदिन्छु क्या। 2 हालिदिएपछि तिनवटा बोन बनाइन्छ। अब यसको ठ्याक्कै पोजिसन मिलाउने हो भने यसरी तपाईँले जस्तै यो अगाडिको सानो हुन्छ भने अगाडिको हो, सो त्यसरी मिलाउन सक्नुहुन्छ। अनि यसमा पनि सब डिभाइड गरिदिन्छु, तर नम्बर अफ कट्स 2, यसलाई पनि सब डिभाइड गरिदिन्छु, नम्बर अफ कट्स 2 हो। अनि यसलाई पनि सब डिभाइड गरिदिन्छु, नम्बर अफ कट्स कति त 2 हालिदिन्छु। सो यसले बनायो भनौँ न बोन्सहरू। अनि त्यसपछि यसलाई इन्डिभिजुअली यसरी ड्र्याग गर्न पनि सकिन्छ। हामी एडिट मोडमा भएपछि चाहिँ हामीसँग धेरै कन्ट्रोल हुन्छ। सो यो मिलेको छ कि छैन अर्को एङ्गलबाट चेक गर्न सक्नुहुन्छ। अनि यस्तो मिलेको छैन भने है यताबाट यसरी तल ल्याउने। सो यो सब डिभाइड गर्नुभन्दा अगाडि नै गरेको राम्रो यो चाहिँ। अहिले चाहिँ मैले यिनीहरूलाई तल ल्याएँ हो, यसलाई माथि लगिदिन्छु। सो यसरी तपाईँले पहिला मिलाउन सक्नुहुन्छ क्या। अब यो अलिकति धेरै डिटेलमा गएन, तर जति राम्रो क्यारेक्टर तपाईँले चाहेको त्यो अनुसार तपाईँले डिटेलमा जानुपर्ने छ। अनि त्यसपछि यो चारवटा जुन बोन छ यसलाई चाहिँ म डिलिट गरिदिन्छु, किन भन्दाखेरि त्यो मलाई चाहिनेवाला छैन। सो अब म के गर्छु भन्दाखेरि नम्प्याड 1 क्लिक गरेर यो भ्यूमा जान्छु हो। अनि त्यसपछि यतापट्टि एक्सट्रुड गरेर यतापट्टि ल्याउँछु हो, यता थाईतिर हो। अनि त्यसपछि यसलाई तल यहाँ घुँडातिर ल्याउँछु। यसलाई पनि अर्को के गर्न सकिन्छ भने सिधै तलसम्म ल्यायो। अनि त्यसपछि यसलाई सब डिभाइड गरेर सब डिभाइड गरेपछि एकचोटिमै भयो। अनि त्यसपछि के गर्न सक्छु, यतापट्टि अर्को भ्यूमा गएर घुँडातिर ल्याएर अनि त्यसपछि यसलाई यतातिर सर्टेन ल्याएर अनि यसलाई पनि एक्सट्रुड गरेर यतातिर राख्न सक्छु। अनि त्यसपछि अर्को भ्यूमा गएर चेक गर्छु। सो केही कुरा केहीको अलाइनमेन्ट मिलेको छ कि छैन अब यो बेलामा चेक गर्ने हो क्या। अनि त्यसपछि लास्टमा म के गर्छु त यसलाई पनि एक्सट्रुड गर्छु यसकै माथि हो। अर्को भ्यूमा जान्छु, नेक अलिकति कम्प्लिट भएन, यतापट्टि जान्छु, अलिकति यता राखिदिन्छु। सो यो नेकको अलाइन गरेको हो। अनि त्यसपछि यसलाई हेडमा राख्छु, हेड अलिकति यसरी हेडको टपतिर लान खोज्छु क्या म। अब हामीले फेसियल रिगिङ चाहिँ अहिले सिकाउँदैन, फेसियल रिगिङ चाहिँ अर्को कुनै भिडियोजहरूमा सिकाउँछ हो। सो फेसको आफ्नै संसार छ भनौँ, किन भन्दाखेरि हामीले आँखाको रिगिङ गर्न हामी सिकाइसक्यौँ, त्यसलाई मर्ज गर्न सिक्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँको लिप्स भनेको चाहिँ सेप किजहरूले गर्छ जेनरली। सेप किज भनेको चाहिँ कति खोल्ने कति नखोल्ने त्यस्तो कुराहरू हुन्छ, त्यो चाहिँ हामी कुनै अरू भिडियोजहरूमा हेर्छौँ। सो अहिलेलाई चाहिँ लगभग लगभग यति आर्म्सहरूले पुग्छ क्या, यति बोन्सहरूले पुग्छ। सो अब के गर्छु भन्दाखेरि मलाई यता साइडमा लानु पऱ्यो भने चाहिँ यतापट्टि भएको सबै बोन्सहरू सेलेक्ट गर्छु हो, यो र यो पनि सेलेक्ट गर्छु। अनि त्यसपछि मैले सिफ्ट डी क्लिक गरेँ भने डुप्लिकेट हुन्छ, तर राइट क्लिक गरेँ भने त्यही ठाउँमा डुप्लिकेट हुन्छ हो। त्यही ठाउँमा डुप्लिकेट भइसकेपछि चाहिँ राइट क्लिक गरेर मिरर एक्स ग्लोबल गरिदिएँ भने के हुन्छ भन्दाखेरि म किनभने एक्स एक्सिसमा छु, त्यस कारणले एक्स ग्लोबलले ठ्याक्कै यतापट्टि मिरर गरिदिन्छ क्या, तर यो डिफ्रेन्ट ठाउँमा मिरर गरिदियो, त्यस कारणले मैले यता ल्याउनु पर्ने हुन्छ कि। अब यो मिलेको छ कि छैन चेक गर्नलाई चाहिँ यता सो यो कर्सर उता नगइकन यसलाई यता भित्र छिराएर हो। सो मिलेको छ कि छैन चेक गर्नलाई चाहिँ अलिकति यतातिर पनि जान सकियो हो। सो यो तपाईँको ट्याक्कै यो गोलो चाहिँ यहाँ छिरेपछि तपाईँको मिलेको हुन्छ क्या हो। सो एक्ज्याक्ट पोजिसन मिलेको छ कि छैन चेक गर्नलाई चाहिँ टिपमा पनि जान सक्नुहुन्छ। सो टिप अलिकति यता बाहिर आएछ हो, सो भनेको मतलब अलिकति यता हुनुपर्छ, यसरी अलिकति भित्र छिरेको हुनुपर्छ। सो एक्ज्याक्ट मिलाउनलाई चाहिँ तपाईँले प्रिसिजन हेर्नुपर्ने हुन्छ क्या हो। अब के गरी इन्डिभिजुअल बोन्सहरू मिलेको छैन भने चाहिँ यसरी के गर्न सकियो त, यहाँबाट क्लिक गरेर यसरी हो। अनि त्यसपछि किन भन्दाखेरि यो एकदमै इम्पोर्टेन्ट हुन्छ कि, जस्तै यो पनि मिलेको छैन भने यतापट्टि हो, यो एकदमै इम्पोर्टेन्ट हुन्छ। नम्प्याड 3 अथवा कन्ट्रोल नम्प्याड 3 गर्नुभयो भने यतापट्टि जान्छ हो। के के मिलेको छैन त तपाईँले अब यसलाई तल ल्याउने हो कि के के गर्न सकिन्छ चाहिँ त्यो तपाईँले यो डिफ्रेन्ट डिफ्रेन्ट एङ्गलबाट हेरेर पनि तपाईँले थाहा पाउन सक्नुहुन्छ क्या। सो यो चाहिँ हाम्रो मोस्टली अब बेसिक मुभमेन्ट्सहरूलाई, जस्तै क्यारेक्टर हिँडेको त्यस्तो मुभमेन्ट्सहरूलाई चाहिँ यति बोन्सहरूले पुग्छ। अनि त्यसो हामीले अब अर्को कुरा ध्यान दिनुपर्ने भने चाहिँ यो जुन बोन्स छ यो अलिकति यता आउनुपर्ने हुन्छ, किन भन्दाखेरि यदि यो धेरै यता भयो भने यो चेस्टको एरियाजहरू पनि मुभ हुन्छ क्या धेरै। सो त्यस कारणले के गरिदियो त यता ल्याइदियो। अझै डिटेलमा जान्छु भने यसलाई पनि सब डिभाइड गरेर अनि यसलाई अलिकति यतातिर ल्याएर हो, अनि यो जुन बोन छ यो बोनले चाहिँ पुरै सोल्डरको मुभमेन्ट कन्ट्रोल गर्ने त्यो पनि टेक्निक हुन्छ हो। सो त्यो गर्दाखेरि चाहिँ अलिकति क्रिएटिभ हुनु पऱ्यो तपाईँ। अनि त्यसपछि अबको स्टेजमा चाहिँ म के गर्छु भन्दाखेरि यो जुन मेरो अब्जेक्ट छ, पहिला अब्जेक्ट मोडमा जान्छु, यो बडी छ, अनि त्यसपछि मसँग छ के त यो एउटा आर्मेचर हो। आर्मेचर पछि सेलेक्ट गर्नुपर्छ, पहिला जहिले पनि बडी, पहिला जेलाई प्यारेन्ट गर्न चाहे हो चाइल्डलाई सेलेक्ट गर्ने, अनि प्यारेन्टलाई control P with automatic weights गरिदियो भने के हुन्छ भन्दाखेरि यसले अटोमेटिकली मेरो लागि भर्टेक्स ग्रुप्सहरू पनि बनाउँछ। जस्तै यहाँ म अब्जेक्ट मोडमा गएर बडीलाई सेलेक्ट गरेँ भने भर्टेक्स ग्रुपमा गयो भने जस्तै यसले मेरो लागि भर्टेक्सहरू सेलेक्ट बनाइदियो कि कति भर्टेक्सहरू, त्यो चाहिँ बोनको नेमिङ अनुसार भर्टेक्स बनाइदिन्छ यसले। सो त्यस कारणले नि नेमिङ आवश्यक हुन्छ, किनभने यसले मलाई धेरै बनाइदियो नि त। अब यो कुन चाहिँ कुन हो भनेर सेलेक्ट गर्नलाई इन्डिभिजुअली जानुभन्दा भर्टेक्स ग्रुपमै गएर हेर्दाखेरि एकदम सजिलो हुन्छ नि त। सो त्यस कारणले पनि नेमिङ इम्पोर्टेन्ट छ हो। सो अब पोज मोडमा म गएँ भने के हुन्छ भन्दाखेरि पहिला बोन सेलेक्ट गर्नुपर्छ अनि मात्रै पोज मोडमा जानु मिल्छ। अब पोज मोडमा म गएँ भने यसरी, सो हामीले एउटा गल्ती के गऱ्यौँ भन्दाखेरि हामीले पहिला म के गर्छु भन्दाखेरि अब्जेक्ट मोडमा जान्छु, यो अब्जेक्टलाई सेलेक्ट गरेर यसलाई सेलेक्ट गरेर अल्ट पी गऱ्यो भने क्लियर प्यारेन्ट गर्नु मिल्छ। अब म यहाँ गएर पोज मोडमा गएँ भने केही पनि हुँदैन यो, किन भन्दाखेरि यो प्यारेन्टेडै छैन। सो त्यस कारणले अब्जेक्ट मोडमा जान्छु, बडी सेलेक्ट गर्छु, अनि यहाँ एउटा मिरर मोडिफायर भन्ने थियो, मिरर मोडिफायरलाई एप्लाई नगरिकन मैले यो आर्मेचर हालेँ भने चाहिँ यस्तै प्रब्लम्सहरू आउँछ हो। सो त्यस कारणले अप्लाई गरिदिन आवश्यक छ। सो अब के गर्छु त फेरि अघि नैकै टेक्निक, यो सेलेक्ट गर्छु बोनलाई, अनि त्यसपछि आर्मेचरलाई control P with automatic weights गरिदिन्छु। यसले अलिकति टाइम लियो, ठिकै छ। अनि त्यसपछि फेरि कन्ट्रोल ट्याब गरेर पोज मोडमा गयो भने अब के हुन्छ त, अब ट्याक्क हाम्रो जुन पोजिसनमा राखेको छौँ त्यो अनुसार यसले मोडिफाई हुन थाल्यो। अब यसले जस्तै यो सोल्डर बोनलाई एक्जाम्पल लिएँ मैले, सोल्डर बोनले अब कति एरिया इफेक्ट गरिरहेछ भनेर हेर्नु पऱ्यो भने मैले के गर्छु त, यो बोन सेलेक्ट गर्छु, अनि यो बोन सेलेक्ट गर्दिनँ, अब्जेक्ट सेलेक्ट गर्छु पहिला हो। अब्जेक्ट मोडमा गएर अब्जेक्ट सेलेक्ट गर्छु, अनि त्यसपछि यसको भर्टेक्स ग्रुपमा जान्छु। सो यसको नाम के हो त, यो बोनको नाम अब हेर्न आवश्यक छ, अनि त्यसले त्यही बोनको नाममा एउटा भर्टेक्स ग्रुप बनाइदिएको हुन्छ कि। सो भर्टेक्स ग्रुप एउटा कुनै सेलेक्ट गऱ्यो भने यतापट्टि, अनि त्यसपछि वेट पेन्ट मोडमा गएर जस्तै म वेट पेन्ट मोडमा गएँ भने यो जस्तै स्पाइन 6 भनेको चाहिँ यो रहेछ क्या हो। अब यसलाई म सेलेक्ट गर्दै जान्छु, अहिलेलाई त्यही स्पाइन 6 लिउँ म। स्पाइन 6 भनेको अब त्यो बेलामा त मैले नाम दिएको हुन्छु हो, अहिलेलाई मैले यो क्विक ट्युटोरियल भएको कारणले नाम दिएँ। सो यसमा के हुन्छ भन्दाखेरि थाई अथवा के थाई डट are भनेर नाम दिए आउन सक्छ हो तपाईँले। अनि त्यसपछि त्यो नाम दिने पनि क्विकली हेरिहालौँ। जस्तै अब्जेक्ट मोडमा गएँ, अनि त्यसपछि यो क्याट यो मोडमा हो, भनौँ न आर्मेचर मोडमा, अनि त्यसपछि एडिट मोडमा गएर नमप्याड 1 क्लिक गर्छु, अनि यो राइट साइडको बोन्सहरू सबै सेलेक्ट गरेर यसरी राइट क्लिक गरेर names auto name left right गऱ्यो भने यसले जस्तै यतापट्टि हाम्रो सोल्डर डट आर एल थियो भने यतापट्टि shoulder dot R automatically dot R थपिदिन्छ कि। सो त्यो पनि क्विक टिप भयो तपाईँलाई। अनि त्यसपछि अब म के गर्छु भन्दाखेरि सिम्पल अब्जेक्ट मोडमा गएर यहाँ जान्छु भर्टेक्स ग्रुपमा। सो स्पाइन 6 थियो नि अघि न, अहिले स्पाइन 6 डट are भयो कि, डट are चाहिँ अटोमेटिकली थपिदियो हो। सो त्यहाँ जान्छु, अनि त्यसपछि वेट पेन्टमा जान्छु। वेट पेन्टमा गइसकेपछि चाहिँ यो बोनले कति एरिया इफेक्ट गरिरहेछ भनेर यो वेट पेन्टले भनिरहेछ कि। सो यो वेट पेन्टले के भनिरहेछ त हामीलाई, यो यति एरियामा चाहिँ यसले मजाले इफेक्ट गरेछ रातो रातो भएको, अनि येल्लो र हरियो भने चाहिँ अलिकति कम इफेक्ट गरिरहेछ। सो वेट बढाइदिउँ हो, स्ट्रेङ्थ पनि बढाइदिउँ हो। स्ट्रेङ्थ बढाइदिएर यसरी मैले पेन्ट गरेँ भने ए यो एरियामा नि इफेक्ट गर है भने जस्तो हो कि यो चाहिँ। सो यता गएर अनि एफले चाहिँ के गर्न सकिन्छ, यसको यो रेडियस बढाउन सकिन्छ। सो रेडियस बढाउने घटाउने चाहिँ एफले, अनि त्यसपछि स्ट्रेङ्थ बढाउने घटाउने चाहिँ सिफ्ट एफले, त्यसको चाहिँ क्विक सर्टकट हो। सो यसरी म यसरी पेन्ट गर्न सक्छु क्या। सो कुन एरियामा मेरो राम्रोसँग डिफर्म भइरहेको छैन त्यो डिफर्मेसनको लागि चाहिँ म के गर्छु त, सिम्पल वेट पेन्ट गर्छु, अनि वेट पेन्ट गरेर ए यता पनि डिफर्म हो है भन्छु। अब मैले यसलाई गरेर हेरेँ भने पहिला त अब्जेक्ट मोडमा जानु पऱ्यो, यो आर्मेचर क्लिक गरेर कन्ट्रोल ट्याबमा जानुभयो अनि यो आर्मेचर यो अक्टाहेड्रल सेपले अलिकति तपाईँलाई असर पऱ्यो भने जस्तै देखिँदैन नि त राम्रोसँग हो। सो त्यसको लागि चाहिँ के गर्न सकिन्छ, यहाँ आर्मेचरको सेटिङ्समा अथवा अब्जेक्ट डाटा प्रपर्टिज भन्ने छ, त्यसमा आएर डिस्प्ले एज अक्टाहेड्रल छ नि, त्यसलाई डिस्प्ले एज वायर गरिदियो भने सिम्पल एउटा स्टिक मात्रै हुन्छ। सो अब मलाई छेकेन क्या, मेरो बडी हेर्नलाई यसले छेकेन हो। सो यहाँ फेरि त्यही आर्मेचर सेलेक्ट गरेर कन्ट्रोल ट्याब पोज मोडमा गयो। सो पोज मोडमा गएर यसरी के के इफेक्ट परिरहेछ मैले हेर्न सक्छु कि यसरी। सो यो माथि गइरहेछ हो, अनि यसलाई तल यसरी ल्याउन सक्छु हो। सो यो भनेको खुट्टा उठाइरहेछ क्या। सो यो चाहिँ अलिकति मेरो क्यारेक्टरको पनि सेप राम्रो भएको छैन, त्यो भनेको मतलब चाहिँ क्यारेक्टरको पनि मिलाउनु पर्ने भएको छ यता थाइतिर। सो हाम्रो यो क्यारेक्टर रिगिङको बेसिक चाहिँ त्यो। अब यसलाई मैले यसलाई नै लिएर मैले एकदम सिम्पल वाक साइकलहरू पनि बनाउन सक्छु। अब यसले यो गर्दाखेरि यति मात्रै तान्यो हो, यहाँ पनि एफेक्ट गर भनेर भन्नलाई जस्तै अब यसकै भर्टेक्स ग्रुप के हो, त्यो स्पाइन 6 होला सायद यसको नाम। अनि यसको भर्टेक्स ग्रुपमा गएर वेट पेन्ट गरेर हो, अब्जेक्ट मोडमा जान्छु, यो सेलेक्ट गर्छु अनि वेट पेन्टमा गएर जस्तै यता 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 यतातिर पनि पेन्ट गरिदिन्छु कि जहाँ जहाँ यसको एफेक्ट परोस् जस्तो लाग्छ त्यहाँ पेन्ट गरिदिन्छु कि। सो रिगिङ गर्नुको बेसिक्स त त्यही हो। अब अर्को कुरा भनेको चाहिँ हामीले हेर्नुपर्ने भनेको चाहिँ अब्जेक्ट मोडमा जाउँ हो। हामीले सबै कुरा हाइड गरेको छ अहिले, त्यसलाई सबै कुरा लिएर आउँ हो, सबैलाई लिएर आउँ, क्लोथहरूलाई पनि लिएर आउँ हो। अनि क्लोथहरूलाई ल्याइसकेपछि चाहिँ तपाईँ अब आर्मेचर सेलेक्ट गर्नुभयो, पोज मोडमा जानुभयो अनि यहाँ पोजमा गएर क्लियर ट्रान्सफर्म भन्ने हुन्छ कि, क्लियर ट्रान्सफर्म अल गऱ्यो भने चाहिँ यसले ट्रान्सफर्महरू यसले हामीले जे जे गरेको थियो त्यो ट्रान्सफर्म अल ट्रान्सफर्मलाई हटाइदिन्छ। सो त्यस कारण अहिले किन भएन भन्दाखेरि अहिले एउटा मात्रै बोनको भयो, मैले पुरै बोन सेलेक्ट गरेको थिइनँ। पुरै बोन सेलेक्ट गरेर पोज क्लियर ट्रान्सफर्म अल गऱ्यो भने चाहिँ यो चाहिँ लाइक रेस्टिङ पोज जस्तो हो कि, सो रेस्टिङ पोजमा जान्छ हो। अब के गर्न सकिन्छ भन्दाखेरि अब सिम्पल हाम्रो यो अब्जेक्ट मोडमा जाउँ, यो क्लोथ पनि हाम्रो यो बोनसँगै मुभ होस् जस्तो लागेको छ नि त हो। सो त्यस कारणले हाम्रो क्लोथलाई बोनसँग प्यारेन्ट गर्नुपर्छ कि आर्मेचरसँग। सो क्लोथ र आर्मेचर सेलेक्ट गर्छु, control P with automatic weights हो। अटोमेटिक वेट्स गर्दाखेरि किन हटायो भन्दाखेरि सो यसमा अघि नै क्विक प्रब्लम के आएको थियो भन्दाखेरि जस्तै यो पेन्ट्सहरू हामीले आर्मेचरसँग पेरेन्ट गर्दाखेरि मिलेको थिएन हो। सो त्यसको प्रब्लम के थियो भन्दाखेरि यो बडीको ओरिजिन अलिकति हामीले सेट गरेको रहेछ भनौँ हो। सेट ओरिजिन टु जियोमेट्री गऱ्यो भने बडीको ओरिजिन यहाँ सेन्टरमा आउँछ हो, अनि त्यसपछि अब मिल्छ जस्तै। अनि त्यसपछि तपाईँको अरू कुरा भनेको प्यान्ट्सहरूतिर अथवा सर्टतिर अथवा कुनै पनि अब्जेक्टतिर जस्तै आँखामा हुनसक्छ हो। सो आँखाहरूमा मिरर मोडिफायर छ भने चाहिँ मिरर मोडिफायरलाई चाहिँ हाम्रो एप्लाई गर्नु चाहिँ एकदम आवश्यक हुन्छ क्या। त्यही भएर मैले क्यारेक्टर बनाउँदाखेरि सुरुमै तपाईँको मिरर मोडिफायर चाहिँ एप्लाई गरेको थियो। सो मिरर मोडिफायरले चाहिँ तपाईँको एकदमै प्रब्लम दिन सक्छ। सो त्यस कारणले मिरर मोडिफायरहरू चाहिँ एप्लाई गर्न आवश्यक छ। त्यस कारणले के गर्छु भन्दाखेरि म सर्टलाई सेलेक्ट गरेँ अनि त्यसपछि आर्मेचरलाई सेलेक्ट गरेर अब कन्ट्रोल पी गरेँ भने के हुन्छ भन्दाखेरि अब मिल्छ क्या। सो अब मैले आर्मेचर सेलेक्ट गरेँ, कन्ट्रोल ट्याब क्लिक गरेर अनि त्यसपछि अब यताउति गर्न थालेँ भने सो मेरो सर्ट पनि सँगै मुभ हुन्छ क्या। अनि यो यतातिर किन भइरहेछ भन्दाखेरि यो हामीले कोलिजन हालेको छैन यसमा। सो यसमा कोलिजन हाल्नलाई चाहिँ तपाईँले यदि कोलिजनहरू जस्तो यस्तो कुराहरू हाल्नलाई चाहिँ सो प्यारेन्टिङभन्दा अगाडि सोच्यो भने चाहिँ राम्रो हो क्या, किनभने प्यारेन्टिङ गरिसकेपछि चाहिँ डाटाहरू बनाइसकेको हुन्छ ब्लेन्डरले, त्यस कारणले अलिकति प्रब्लम्सहरू आउन सक्छ भन्ने कुरा हो। सो त्यस कारणले यता फिजिक्सतिर जाउँ अनि त्यसपछि यसलाई कोलिजन दिउँ हो। कोलिजन दिँदाखेरि यो ड्याम्पिङलाई चाहिँ 0.001 जति गराइदिउँ हो। अनि त्यसपछि अब बडीलाई पनि कोलिजन दिउँ। सो बडीलाई अरू बेलामा हामीले रिजिड बडी दिन पनि सक्छ, तर अहिलेलाई चाहिँ हामीले कोलिजन दिउँ। ड्याम्पिङलाई चाहिँ 0.001 बनाइदिउँ सो that अलिकति क्लोजै कोलिजन होस्। सो अब्जेक्ट मोडमा गएर अब के गर्न सकिन्छ भन्दाखेरि यसलाई र यसलाई क्लिक गरेर अल्ट पी गऱ्यो भने क्लियर प्यारेन्ट हुन्छ हो, क्लियर प्यारेन्ट हुन्छ। अहिले क्लियर प्यारेन्ट गर्दाखेरि यसले फेरि प्रब्लम देखायो, किन भन्दाखेरि हाम्रो यो बोन्सहरू मुभ गरिसकेको छ। सो त्यस कारणले अघि नै मैले भनेको एउटा टेक्निक थियो, त्यो टेक्निक चाहिँ के भन्दाखेरि तपाईँको आर्मेचर सेलेक्ट गर्ने अनि पोज मोडमा जाने, पोज मोडमा गएर सबै सेलेक्ट गर्ने अनि त्यसपछि clear transform all, clear transform all गरिसकेपछि चाहिँ रेस्टिङ पोजिसनमा आउँछ। सो that हामीले अब के गर्न सकियो, यसलाई र यसलाई सरी यो सर्टलाई यो आर्मेचरसँग सेलेक्ट गरेर अल्ट पी गरेर क्लियर प्यारेन्ट गर्न सक्छु क्या मजाले। सो अब चाहिँ कोलिजन छ त, कोलिजन छ। अब कोलिजन भइसकेपछि चाहिँ अब हामीले के गर्न सकियो, यो र यसलाई फेरि प्यारेन्ट गर्न सकियो कि हो। अब बडीलाई पनि त्यस्तै गर्न सकिन्छ कि, बडीलाई पनि हामीले यो अल्ट पीले हटाइदिएर अनि त्यसपछि फेरि प्यारेन्ट गर्न सकिन्छ। त्यो चाहिँ कोलिजनको लागि क्विक टिप भयो। अनि यो प्यान्ट छ हो मसँग, त्यसलाई पनि यस्तै गरी अटोमेटिक वेट दिन्छु। अनि त्यसपछि जुत्ता छ मसँग, ए जुत्ता रहेन रहेछ, सो यसलाई छोडिदिउँ। अनि त्यसपछि मसँग आँखा छ हो, आँखा भई आँखालाई के गर्छु, सिम्पल दुइटा आइज सेलेक्ट गर्छु अनि मिरर मोडिफायरहरू छ कि छैन हेर्छु। सो सब डिभिजन केही फरक पर्दैन हो। फेरि control P with automatic weights गरिदिन्छु। अनि यो हेयर सेलेक्ट गर्छु, अनि त्यसपछि आर्म सेलेक्ट गर्छु, control P with automatic weights गरिदिन्छु हो। अब के हुन्छ भन्दाखेरि अब मैले यो पोज मोडमा गएर यसलाई यसरी मुभ गरेँ भने डिफ्रेन्ट कुराहरू मुभ हुन्छ। अब यो हेयर किन मुभ भएन भने हेयरलाई पनि मैले केही दिनुपर्थ्यो, जस्तै बोन जस्तो दिनुपर्थ्यो एक्सट्रुड गरेर हो। सो त्यो पनि ध्यान दिनुपर्छ भनौँ न। सो आँखा मुभ हुन्छ कि हुँदैन चेक गरौँ यसलाई। सो आँखा मुभ हुन्छ, किन भन्दाखेरि आँखालाई हामीले प्रपरली रिग, आँखा चाहिँ हाम्रो रिगिङको एरिया छ नि जुन, सो यसलाई फिल्ड अफ इन्फ्लुएन्स भन्छ क्या, हाम्रो फिल्ड अफ इन्फ्लुएन्सभित्र छ। हेयर किन मुभ भएन, किन भन्दाखेरि यो फिल्ड अफ इन्फ्लुएन्सभन्दा बाहिर छ। सो त्यस कारणले हामीले सबैलाई अनप्यारेन्ट गरेर अनि त्यसपछि फेरि हामीले एउटा एक्सट्रुड गरेर यतापट्टि हो त्यो बोनलाई एक्सट्रुड गरेर अब फेरि पेरेन्ट गऱ्यौँ भने चाहिँ यो हेयर पनि मुभ हुन थाल्छ क्या। सो त्यो पनि गर्न सकिन्छ। अथवा अर्को टेक्निक भनेको चाहिँ अर्कै बोन बनाएर अनि त्योसँग पेरेन्ट गरेर अनि त्यो बोनलाई चाहिँ त्यो बोनको प्यारेन्ट चाहिँ यो मेन आर्मेचरलाई गर्न पनि सकिन्छ। सो त्यो पनि टेक्निक हुन्छ रिगिङको, अब आफ्नो टेक्निक हुन्छ हो। अहिले चाहिँ क्विक ट्युटोरियल थियो यो रिगिङको लागि। अब अरू ट्युटोरियल्सहरूमा चाहिँ हामी सेप किजहरू, फरवर्ड किनेमेटिक्स, इन्भर्स किनेमेटिक्स यस्तो कुराहरूको बारेमा चाहिँ गर्नेछौँ। अनि त्यति बेलासम्म चाहिँ स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला अनि ब्लेन्डरमा पनि रमाइलो ट्युटोरियल बनाउँदै गर्नु, सरी रमाइलो कामहरू गर्दै गर्नु होला। धन्यवाद।